उत्पादनलाई विविधीकरण गर्न, परम्परागत उद्योगहरूलाई निर्भरता घटाउन र अत्याधुनिक प्रविधिको विकास र प्रयोग नेतृत्वदायी भूमिका खेल्ने भएकोले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक छ। स्टार्टअप उद्यम मैत्री पर्यावरण निर्माण गर्नको निम्ति नेपाल सरकारले राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नीतिले स्टार्टअप व्यवसायलाई परिभाषित गर्नुका साथै यसका लागि आवश्यक पर्ने रणनीति तथा कार्यनीतिहरू व्यवस्था गरेको छ। स्टार्टअप नीति मूल लक्ष्य उद्यमशीलताको माध्यमबाट उत्पादन एवं रोजगारी सिर्जना गर्ने रहेको छ भने नीति कार्यान्वयनको मार्गदर्शन गर्न स्टार्टअप परिषद, नीतिले परिलक्षित गरेका कार्यक्रमहरूको कार्यान्वयन गर्न स्टार्टअप बोर्ड र स्टार्टअपहरूलाई प्राविधिक सहयोग गर्न व्यवसाय प्रवर्धन केन्द्रको स्थापना र सञ्चालन गर्ने व्यवस्था समेत गरेको छ। नीतिमा स्टार्टअप प्रवर्धन गर्न तहगत सरकारको जिम्मेवारी निजी क्षेत्र र प्राज्ञिक संस्थासँग सहकार्य गर्ने विषयमा समेत उल्लेख गरेको छ। स्टार्टअप मैत्री वातावरणलाई थप सहज बनाउनको निम्ति नेपाल सरकारले औद्योगिक व्यवसाय ऐन 2076मा संशोधन गरी स्टार्टअप उद्यमको दर्ता, प्रशासन, अभिलेख व्यवस्थापन र स्टार्टअपलाई सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था गरिसकेको छ। स्टार्टअपहरूलाई विज्ञ एवं प्राविधिक सेवा उपलब्ध गराउन उद्यम सम्वर्धन केन्द्र, बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालनमा ल्याउने कानुनी व्यवस्था समेत रहेको छ। स्टार्टअपहरूको वित्तीय पहुँचलाई सहज बनाउन आर्थिक वर्ष 2080-81मा 165वटा स्टार्टअपलाई वार्षिक 3% सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको छ। चालु आर्थिक वर्षमा स्टार्टअप कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब विनियोजित गरिएको छ। यसमार्फत उद्यममा युवा सहभागिता बढाउन, स्टार्टअप र नवप्रवर्धनका लागि इकोसिस्टम विकास गरी उद्यमशीलता वातावरण सिर्जना गरिनेछ।